होलीको दिन 18 फागुन 2082 साल 5 बजेर 13 मिनट गएको छ। यता चाहिँ आज होली नखेले तापनि आफ्नो घरमा भएको यो पुरानो टुक्रालाई सफा गर्नलाई होली खेले चाहिँ गरेर पानीमा यसको रङ मिसाउँदै गौरीले जुन नेतृत्व गरेर छोराहरूसँग एउटा समझदारीपूर्ण तरिकाले
बाबाले गरेर त छोराहरू नै लिन पर्यो।
पानीसँग चाहिँ
बाबा त तल्लो घरमा बसेर पानीपुरी खाएर म त बेलुका भरे त्यही खाएर आउने हो कि भन्नु पऱ्यो।
एउटा ममतामयी वात्सल्यमयी तरिकाले छोराहरूलाई सिकाउँदै पनि छिन्।
परेन।
पानी खेल्ने एउटा गजबको तरिका। आखिर पानी खेल्नु नै छँदै थियो, तर पानी खेल्नलाई पनि यो बडा गजबसँग गौरीले खेल्दैछिन्। उनको लागि यो विशेष होली हो। घाम ठ्याक्कै जान लागेको छ। म फेरि पनि देखाउन चाहन्छु, सूर्यास्त यहाँ डाँडाबाट हुँदैछ, एकदमै सुन्दर खालको सूर्यास्त। यता सूर्यास्तको रिफ्लेक्सन आउँदैछ। मलाई चाहिँ चिसो लागेको छ, त्यसले गर्दाखेरि पनि म पानीसँग अलि आज हच्किया छु, बिच्किया छु।
स्केटिङ जाऊ न।
छोरो स्केटिङ जाउँ भन्दैछ मेरो डियर अमूल्य।
त्यही भएर चलाउन चाहिँ हच्के अनि पानीपुरी खान चाहिँ नहच्के, यसो कुरेर बस्नु।
उनको मुहारमा आएको यो उज्यालोपन, उनले बोल्दै गरेको शब्दहरू आफै बडा सुन्दर छ, काव्यिक लाग्छ। गौरीको यो उज्यालो अनुहारले अब घर थप उज्यालो हुने भएको छ। किन भन्दाखेरि पनि यो सफा गरिसकेपछि आउने उज्यालो त्यो फरक छ। कान्छो यो काममा अलि पोख्त नभइसकेको जस्तो लाग्छ।
के गरेको तैँले?
बाबु तिमी पनि गर, मम्मीलाई सहयोग गर,
मम्मीले गराइदिनुहुन्न।
त्यस्तो नभन बाबा, मम्मी एक्लैले सक्दैनन्।
अर्को छ त।
अस्ति व्रत गर्दाखेरि अलिक बढी फोहोर भयो, त्यो गर्दाखेरि पनि गौरीलाई यो एकदमै सिकसिक लागेको थियो। उनलाई एलर्जी फिल हुन्छ, उनको पैतालामा सदैव फोहोर हुन्थ्यो। अब उनको पैताला सफा देखिने छ। मैले भिडियो बनाइरहँदाखेरि उनी असाध्यै प्रसन्न मुद्रामा छिन्, हर्षित छिन् कि अब यो सफा म्याटमा म मात्रै होइन, परिवारको अन्य सदस्यहरू पनि टेक्ने हो, तर मलाई मात्र यो एक प्रकारको दुःख हो कि भने जस्तो पनि ठान्छिन्। तर फेरि उनी आफै सम्हालिन्छन्, होइन यो त मैले गर्ने काम हो, मैले गरेन भने अरूले गर्नेवाला छैन। छोरो हाँसिरहेछ, उनी उताबाट हाँसिरहेछिन्, म उनको हाँसो देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ मुर्छा परेर हाँसिरहेछिन्। यो घाम जान लागेको समयमा उनको यो हाँसोले देख्न सक्नुहुन्छ। होली कस्तो भइरहेछ, होली आज हो कि भोलि भन्ने एउटा खालको बहस पनि छ। तराईमा भोलि भोलि हो, पहाडमा आज नै हो। ऐ साना, सानाले स्केटिङ जामका जाम भनेको छ। अब हामी सानालाई र ठुलालाई लिएर स्केटिङ पनि जानेछौँ आज। मेरा दुई छोराहरू, यी अमूल्य पुत्र रत्नहरूलाई उनीहरूको खुसीको लागि हुन्छ जाने नै छ।
भोलि पनि जाने बाबा, भोलि पनि जाने। भोलि चाहिँ साथी आउँछ, त्यही भएर।
जय होस्।
जाओस् जाओस्,
यताबाट ठ्याक्कै सूर्यास्त पनि जय होस् है भयो। ओ my गड, ल
म पनि जाओस् जाओस्।
what beautiful sunset.